हेर बुहारी, यो राजा नभएको देश यस्तै हो। मलाई सासु आमाले नै मलाई प्रवेश गराउनु भयो पार्टी, तिमी पार्टीमा जाऊ, काम गर, तर दिलाउनका लागि, बाउ आमालाई स्वास्थ्य उपचार गराउनका लागि एउटा छोरा, एउटा बाउ, एउटा श्रीमान दसैँको टिकाको दिन विदेशी, यसपालिको दसैँमा हजारौँजना विदेशिँदा मेरो आँखाबाट आँसु तर तर आयो। यो पालिको उम्मेद्वार, यो क्षेत्रमा उम्मेद्वार र संसदमा टेबल ठोक्न म जानु पर्यो। यी युवाहरूलाई रोजगार म यहाँ नेपालमै बनाउने अभियानमा थाल्नु पर्यो। त्यो नीति त परिवर्तन गर्नै पर्यो नि। छोरीलाई बिहे गरेर गलत ठाउँमा दिनुभयो भने तपाईँले दुःख पाउनुहुन्छ। भोट पनि अहिलेसम्म हामीले गलत उम्मेदवारलाई दियौँ, सही उम्मेदवार छान्नै सकेनौँ। 55,000 भोट खस्छ होला, 55,000मा मैले 35,000 ल्याएर जित्छु। तपाईँहरू पनि साथ साथ हिँडिदिनु। हेर बुहारी, यो राजा नभएको देश यस्तै हो। मलाई सासु आमाले नै मलाई प्रवेश गराउनु भयो पार्टी, तिमी पार्टीमा जाऊ, काम गर, तर राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीमा जाऊ, जुन अभिभावक फिर्ता लिएर आऊ। हामीलाई राजा चाहिन्छ, राजा नभएको देश यहाँ काम छैन। हामी यस्तै गरी रिङ्ग रिङ केस अहिले पनि घुमिरहेछ, त्यो केस मिलेको छैन। अनि अर्को कुरा पनि म भन्छु, सहकारीको केस भनौँ न, अब अहिले त विभिन्न सहकारीको केस परिरहेको छ। त्यो सहकारीमा दसौँ वर्ष भयो, पीडकले फिर्ता गर्न चाहन्छ, पीडितले पैसा लिन चाहन्छ, तर पनि त्यो जग्गाहरू सरकारले रोकेर न पीडितलाई दिन्छन्, पीडक पनि उम्केन, पीडित पनि उम्केन, त्यो जग्गा रहिरहेछ। पीडितहरू उमेर बढ्दै गरेर मर्दै जानुभएको छ, औषधि उपचार पनि पाउनु भएको छैन। यसमा कसको के इच्छा छ त? के नेताहरूलाई नै त्यो जग्गा जमिन बाँडिदिएर सिद्धाइदिने हो त? म यस्ता केसहरू देखेर अचम्म पर्छु के। अनि म सायद समाजसेवी पनि हो है। म 40वटा यो महिलाहरू भित्र बसी बसी होइन, कामहरू केही गर्नुपर्छ, भित्र बसी बसीकन अब बस्ने नि बाध्यता भयो होला होइन, बाहिर काम गर्न नि केही नहुने। अनि केही गर्छु भन्ने महिलाहरूलाई मैले विभिन्न 40वटा जिल्लामा गइसकेँ। ती जिल्लामा गएर महिलाहरूलाई सशक्त बनाउने एउटा उद्यम सिकाउने, उद्यम सिकाएर मार्केटमा नि कसरी जान सकिन्छ त भनेर उनीहरूलाई सिकाएर हिँडिसकेको छु। उहाँहरूले मजाले बिजनेस अहिले एउटा व्यवसाय गरेर बस्नुहुन्छ। अनि म हेल्थ क्याम्पहरू नि गर्छु। म बझाङ जिल्लामा 15 दिन जति बसेँ त्यहाँको। अनि महिलाहरूको यस्तो यो बझाङ जिल्लामा जाँदा महिलाहरूको स्वास्थ्य जुन पाठेघर चाहिँ उहाँहरूले चेकअप नै नगराउने रहेछ होइन। त्यतिखेर मैले 500 जना महिलाहरूको हामीले फ्रीमा अपरेसन पनि गऱ्यौँ होइन, डक्टरहरूको सहायताले हामीले अपरेसन नि गऱ्यौँ। आँखाको अपरेसन हामीले काठमाडौँ पनि ल्याइयो। त्यतिखेर त्यहाँ बुझ्दाखेरि कस्तो अवस्था रहेछ त महिलाहरूको, भित्रभित्र होइन, भित्रभित्र पिल्सिरहनु भएको छ, उहाँहरूले व्यथा बाहिर देखाउनै नहुने अवस्था। यो त स्वास्थ्य शिक्षा त सरकारको कर्तव्य हो नि होइन। हामी उभिएको जमिनको कर तिर्छौँ, कर कता जान्छ त? यस्ता यस्ता कुरा गरेर हामी हस्तक्षेप गर्नै पर्छ भन्ने भावना आयो। विशेषतः म युवा वर्गमा लक्षित भएर भन्न चाहन्छु, हामीले एउटा व्यवसाय दर्ता गर्छौँ, तर त्यो दर्ता गरेको 6 महिना नगर्दै हामी बन्द गर्ने अवस्थामा पुग्छौँ। सरकारको नीति नियम कस्तो हो त? त्यो घेराबन्दीमा परिहाल्छौँ के? यहाँ दर्ता गर्छौँ, विदेशबाट त्यही फिनिसिङ भएका सामानहरू, रेडी भएका सामानहरू अब ट्याक्स पनि कम तिरेर ल्याएर हामीले भन्दा सस्तोमा बेचिरहेका हुन्छन् होइन। हाम्रोमा त बन्ने एउटा आधारै छैन। मैले नेपाली कपडालाई ब्रान्डिङ गरिरहेको छु। अहिले मैले यो यहाँ पुरानो बानेश्वरमा भक्तपुरमा नि म 200वटा मेसिन चलाएर अहिले तयारी अवस्थामा गरिरहेको छु। नेपालीलाई पुग्ने नेपालमै बनाऊ लुगा भनेर नेपाली लुगालाई अगाडि बढाइरहेको छु। हाम्रा विदेशी डलर पनि बाहिरिन नपाउन् भन्ने अभियानमा छु। एउटा सबै सम्पूर्ण नेपाली साथीहरूले त्यो पनि मनन गर्नुपर्छ। मनन गरेर मात्रै के गर्नु, त्यहाँ नीति त परिवर्तन गर्नै पर्ने रहेछ कि हाम्रो बाध्यता। हामीले लुगा यहाँ बनाइन्छ तर बाहिरबाट यति सस्तोमा लुगा ल्याइन्छ कि र कपडा पो सस्तो गर्नुपर्ने, हाम्रो फिनिसिङ भएका लुगा पनि सस्तो, र कपडा पनि यहाँ बनाउन दिइन्न, बन्द गराइहालिन्छ। एउटा सियो टाक लुगाको कुरा गर्छु म, आफूले गरेको व्यवसाय भएर सियोदेखि टाकदेखि बाहिरबाट आयात गरिन्छ, नेपालमा बन्नै दिइन्न। अनि युवाहरूले के काम गरून् त? सबै विदेशी नि भइहाल्यो नि।
यस्तो अवस्था नेपालमा छ। शिक्षाको स्तर गुणस्तरीय छैन। अनि एउटा शिक्षाका लागि हामीले विदेश +2 पास गर्ने बित्तिकै आफ्ना बालबच्चालाई विदेशमा पठाइन्छ। शिक्षा दियो त एउटा शिक्षा एउटा फ्याक्ट्री जस्तो आफ्ना बालबच्चालाई त्यहाँ फ्याक्ट्रीमा पढाइयो अनि विदेश काम गर्न पठाइहालियो। अनि विदेशमा काम गर्न पठाउँदा एउटा बक्समा प्याक गरेर आउँदा हालत कस्तो होला भन्नु त? एउटा बालबच्चालाई पढाउनका लागि, एउटा शिक्षा दिलाउनका लागि, बाउआमालाई स्वास्थ्य उपचार गराउनका लागि एउटा छोरा, एउटा बाउ, एउटा श्रीमान दसैँको टिकाको दिन विदेशी, यसपालिको दसैँमा हजारौँजना विदेशीदा मेरो आँखाबाट आँसु तरतर आयो। यो पालिको उम्मेद्वार, यो क्षेत्रमा उम्मेद्वार र संसदमा टेबल ठोक्न म जानु पर्यो। यी युवाहरूलाई रोजगार म यहाँ नेपालमै बनाउने अभियानमा थाल्नु पर्यो। त्यो नीति त परिवर्तन गर्नै पर्यो नि। अभियान थालेर म अभियान थाल्छु। मैले यो 2 नम्बर क्षेत्रमा 6-7 वटा फ्याक्ट्री उद्योग त खोल्न सक्छु, तर म 6 महिना नि टिकाउन सक्दिनँ, त्यो थाहा छ। म ग्यारेन्टी दिन्थेँ यहाँका युवालाई म रोजगार दिन्छु भनेर, यो क्षेत्रका म सक्छु पनि, तर म 6 महिना कटाउन सक्दिनँ। यहाँको नीति नियम त्यस्तो छ, व्यापारीकरण छ, घेराबन्दीमा छ। जो व्यापारी छ त्यसले कमायो, अरू सबै विदेश जान बाध्य बनाउने हो। किनभने नेताहरूलाई पालिन त रेमिट्यान्स चाहिन्छ के, त्यही भएर हामीले उत्पादन गरियो, हाम्रा विदेश पठाइयो युवालाई। त्यसैले पनि मेरो उम्मेदवारी युवाहरूको लागि हो। यो 2 नम्बर क्षेत्रवासीहरूको लागि अझ विशेषतः बाहिरबाट आउँछन्, यो क्षेत्रका लागि के छ कसो छ केही पनि समस्याहरू कहिल्यै पनि सोधिन्न। अझ तपाईँले भन्नुहुन्छ यहाँ त कोटेश्वर बानेश्वरको अवस्था ठिक ठिकै छ, राम्रो छ, पानीको एकदम अभाव छ, त्यो मैले पनि बुझेको छु, जाम छ, त्यो मैले बुझिरहेको छु, दसौँ वर्षको समस्या हो यो। अझ यता यो नाङ्ले भारेसम्मको बाटो, साखुको बाटो कहिले बनेको छ त? हामीले माघ लाउन साथ तीर्थ जान्छौँ नि हामी साखु। साखु त धार्मिक स्थल हो, पर्यटकीय स्थल हो, तर त्यो बाटो जिन्दगीभर बनेको 20औं वर्षदेखि जस्ताको तस्तै छ। अहिले गए पनि ड्याङ्ग ठोकिन्छ घोडा पनि, गाडीमा जानुहोस् बाइकमा जानुहोस् लडिन्छ पनि हिलोबाट, कहिल्यै बन्दैन। संसदीय बजेट त आउँछ, तर संसदीय बजेट नभए पनि प्रधानमन्त्री यो क्षेत्रका भइसक्नु भएको छ, राष्ट्रपति भइसक्नु भएको छ, त्यहाँको अवस्था कस्तो छ? अझ तपाईँहरूले अझै केलाउनु भयो भने नाङ्लेबारी हाम्रो साखुभन्दा माथि गाडी पनि नजाने, यस्तो गाडी पनि जाँदैन होइन। म सबै स्पोर्ट्स सुज लाएर डुल्नुपर्ने त्यहाँ। म अचम्म लाग्यो कि यो अवस्था, यो क्षेत्रको अवस्था, यो क्षेत्रको अवस्था किन यस्तो भयो त? सबै हाम्रो गल्ती होइन त? हामी बाहिरबाट आउँछन्, उनीहरूलाई विश्वास गर्छौँ, हामीले मजाले भोट दिन्छौँ। भोट दिने कुरा भनेको त आफ्नो छोरीलाई दिने जस्तै हो के। छोरीलाई बिहे गरेर गलत ठाउँमा दिनुभयो भने तपाईँले दुःख पाउनुहुन्छ। भोट पनि अहिलेसम्म हामीले गलत उम्मेदवारलाई दियौँ, सही उम्मेदवार छान्नै सकेनौँ। अहिले तपाईँहरूले विचार पुर्याउनै पर्छ, मत बदल्नुपर्छ। हाम्रो अभियान भनेको कोही पनि यो क्षेत्रलाई नै म भन्न चाहन्छु, यो क्षेत्रका कुनै पनि युवा आफ्ना बालबच्चालाई पढाउन र शिक्षा दिन, स्वास्थ्य आमा बुवालाई स्वास्थ्य उपचार गर्नका लागि भनेर मात्र विदेश जानु पर्दैन। म यो ग्यारेन्टी दिन्छु। म जिते पनि नजिते पनि, जित्न त जित्छु जित्छु, म उम्मेदवार भएरै छाड्छु, म पहिला पनि भनेको थिएँ। लास्ट स्टेजमा दिउँसो 2 बजे मैले टिकट पाएँ, तर मेरो आदरणीय नवराज सिंहखडा हाम्रो दाईले अब युवा आउनुपर्छ भनेर टिकट हस्तान्तरण गरिदिनु भयो। त्यो पनि एकदम राम्रो गर्नुभयो। यहीबाट उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। साथीहरूलाई म त अब धार्मिक होइन, यो प्रसादै भन्छु यो टिकटलाई। मेरो अभियानलाई साथ दिनलाई उहाँ पार्टीबाट मैले टिकट त ल्याएँ, तर यो अवसरलाई मैले कुनै पनि हालतमा गुमाउन पनि दिन्न। तपाईँहरूको नि अवसर हो, राम्रो उम्मेदवार आएको छ अहिलेसम्मको यो चुनावी क्षेत्रमा। भन्नुहोस् त, राष्ट्रपति भवनमा बस्नुभएको छ, प्रधानमन्त्री बनेर गइसक्नु भएको छ, धेरै उम्मेदवार आएर गइसक्नु भएको छ। अहिलेसम्म यहाँको उम्मेदवार तपाईँहरूले छान्ने मौका पनि पाउनु भएन, युवा उम्मेदवार पाउनु भएको पनि छैन। अहिले सक्षम उम्मेदवार आउनुभएको छ, सुनिल केसी जस्तो समाजसेवी आउनुभएको छ, राजु विष्ट जस्तो समाजसेवी आउनुभएको छ। म आफै आएको छु, समाजसेवी छु, व्यवसायी छु, युवाको पीडा पनि मैले एकदम राम्रोसँग बुझेको छु। त्यसैले हजुरहरूको लागि नि अवसर हो, मेरो लागि हजुरहरूको सेवा गर्ने यो ठुलो अवसर म गुमाउन चाहन्न। त्यो नीति नियम बनाउने हाम्रो संसद भवनमा म छिरेर त्यहाँ ठ्याक्क म परिवर्तन गर्न चाहन्छु कि हाम्रो उद्योग धन्दाको लागि। हामीले उखु व्यवसाय, हाम्रो चौधरी होइन, उखु व्यवसायीहरूले नि भन्छ नि, एउटा उखु उनीहरूले कृषकले उखु उमारेर त्यसलाई कति खर्च भयो होला, मल जल गरेर नि त्यो बेच्दाखेरि उनीहरूले उखुको भाउ पनि उखु बेचेर एउटा पैसा पनि नपाउने रे, सहकारी ब्याङ्कहरूले रोकेको भन्ने सुनिन्छ। कति पीडा होला कि यस्ता पीडाहरूको सम्बोधन कहिले हुने? त्यही भएर माथि उठेका बा आमाहरूलाई आराम गर्नुहोस्, तपाईँहरूले नै भन्नु पर्यो। हामीले त भनिरहेका छौँ, यस्तै गरी बोलेका छौँ। मिडियाकर्मी, सञ्चारकर्मी साथीहरूलाई, हजुरहरू आदरणीय आमा बुवा, यहाँका भोटर मतदाताहरूलाई यसपालिको चुनावमा आमा बुवाहरू आदरणीय बसिदिनुहोस्। युवा आएका छन्, यिनीहरूले केही गर्छन्, देशमा परिवर्तन ल्याउँछन्, यिनीहरूलाई साथ दिन्छौँ एकचोटि। अर्कोचोटिमा यिनीहरूले काम गरेनन् भने अर्कोचोटि ओइ ढोका बन्द गरेर आउट गर्ने भनिदिनुहोस् तपाईँहरूले। सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई यो अभियानमा, युवाहरूलाई ल्याउने अभियानमा साथ दिनुहोला। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हामी आएका छौँ, हजुरकै छोरी हजुरकै छोरा यहाँ आएका छौँ, तपाईँहरूको साथ दिनुपर्छ। हामीले यो समस्याहरू नि हामी यसरी भागेर हिँड्ने होइन, हजुरहरूकै घर अगाडिका छौँ। हामी अफिस खोलेर जनसरोकारका तपाईँहरूको पीडालाई सम्बोधन गर्न महिनैपछि हामीले एउटा सवाल जवाब जनसरोकार एउटा बहस पनि चलाउँछौँ, कसरी सम्बोधन गर्न सकिन्छ भनेर। हामी चुनावबाट हार जित त आफ्नो ठाउँमा छ, तर म यहीँको स्थानीय बासिन्दा र धेरै वर्ष यही क्षेत्रमा सेवा गरिरहेको हुँदा यो क्षेत्रबाट भाग्ने छैन। हो, हाम्रो चुनावमा हाम्रो 50 सायद 55,000 भोट खस्छ होला। 55,000मा मैले 35,000 ल्याएर जित्छु। तपाईँहरू पनि साथ साथ हिँडिदिनु होला। यति भन्दै हस्, धन्यवाद। हामी सँगै हिँडौँ। जय नेपाल, जय राष्ट्र।